हेलो या नमस्ते साथीहरू, welcome back to my new YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ हामी चाहिँ यतातिर, हामी चाहिँ आज मामा ससुराली घरतिर
यत्तिको भएपछि के चाहिएछ नि अनि।
अब अर्को टिकाएर चाहिँ म बनाउँछु।
आएका छौँ। यतातिर जेठान हुनुहुन्छ, खाइरहनु भएको छ, यता जेठ सासू हुनुहुन्छ।
म चाहिँ जेठी सासू प्लस दिदी है फेरि।
अहिले 12 बजेर कति मिनट गयो? त्यस्तै 12-14 भइसकेको छ।
14। 14 होइन, 38 होला हौ। ए, एक बजिसक्यो, एक बजिसक्यो नि, एक बजिसकेको छ।
एक बजिसक्यो।
एक बजिसक्यो है।
हामी चाहिँ यहाँ तुम्बा हानेर मेरो चाहिँ सकिसकेको छ, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ तुम्बा सकिसकेको छ। दादाहरूले चाहिँ खाँदै हुनुहुन्छ, यता हाम्रो जेठी सासू हुनुहुन्छ। भोलिको यहाँ
फ्लाइट।
फ्लाइट।
जापानको फ्लाइट,
जापानको फ्लाइट, जापानको फ्लाइट, जापान फ्लाइट।
अलिकति काटेँ।
म धुवेछु होइन, दुबई त म जानु होला।
उहाँको जापानको फ्लाइट रहेको छ। ल यहाँ चाहिँ फ्लाइट दिदी Nepal to Japan.
Thank you. यो ब्लगमा है।
जापान।
निकिता रुवा देख्नुपर्छ तिमी, म जुरुकै उचालिदिन्छु,
त्यो त पुग्छ।
पुग्छ होला, कोइला ठिक हुन्छ होला।
कोइला मजाले बनाएपछि मात्रै ल्यायो भित्र।
मैले गालामा प्ल्याट हानिदिन्छु।
यो धुवा सबै हराउनु, कोइला सबै हराउनु पर्छ है।
मैले त
र यहाँनिर चाहिँ निकिता पुरै खाना बनाइरहेको छ।
दुईटा ग्यास अन गरेँ एकैछिनमा।
टक्क लाएर दुईवटा ग्यास तताइरहेको छ निकिताले।
ग्यास त तान्नु भाँडा त।
यहाँनिर भाँडा तताइरहेको छ। यहाँ चाहिँ दिदी हुनुहुन्छ। दादा के सकिया हो र?
तुम्बा खाएको पानी चाहिँ सिद्धेछ। अब थप्ने हो भनौँ भने फेरि त्यो तुम्बाको पनि यो माथि सबै यो पुरै सेतो सेतो फुटिसकेको रहेछ।
पानी
अब चाहिँ यो अन्तिमै हो, अब चाहिँ आउँदैन होला। यो के हो, अझै तातो हो कि के हो यो? हालौँ भने फेरि ग्यास फेरि समाउला फेरि।
यो चाहिँ मैले हाम्रो भाउजूले भनेर खाएको है, लास्टै मिठो हुन्छ काली, लास्टै मिठो हुन्छ।
म पनि खाने मान्छे त होइन। दिदीले आजको एकदमै कर गर्नु भयो भएर, दिदीले कर गर्नु भयो भएर म खाएको।
मलाई मेरो फेरि फर्स्ट एन्ड लास्ट हो फेरि
लास्ट त होइन, यसो
सँगमा भाउजूलाई सम्झिन्छ भाइ हामीले।
यो चाहिँ लास्टै भाउजू।
हेर्दाखेरि त लास्ट होइन जस्तै देखिरहेको छ होइन।
लास्ट होइन, जस्तो फिल भइरहेको छ।
लास्ट अहिले लास्ट होइन जस्तो चाहिँ देखिरहेको अहिले होइन।
काइदाको छ है।
यो ब्लग चाहिँ हाल्नु हुँदैन है, यो ब्लग चाहिँ हाल्नु हुँदैन।
हाल्ने हो, हाल्ने। अब त 100% नै हो नि। हजुर चाहिँ अनि जापान कति बजेको फ्लाइट? 11 बजे?
भोलि 11:30 बजे हजुर।
भोलि 11, रातिको 11 बजी चाहिँ हाम्रो दिदीको नेपाल टु जापानको फ्लाइट रहेको छ।
रातिको।
त्यसकारण हामी चाहिँ आज रमाइलो तरिकाले दिदीले यहाँ तुम्बा भ्याउनु भइसक्यो, यहाँ दादाले
अब दादा चाहिँ फेरि अब लाइसेन्स निकाल्न जानुहुन्छ है, फेरि गाडीको लाइसेन्स फेरि।
निकाल्नको लागि भोलि जाँदै हुनुहुन्छ।
अब दादा चाहिँ जान पाउनुहुन्न है फेरि एयरपोर्ट। अब पाउनुहुन्छ त पाउनुहुन्न नि होइन, अब अगाडि जानु परिहाल्यो।
तिमी अब 1 बजे नै मलाई लगेर छोड्दै एयरपोर्ट।
कहाँ एयरपोर्ट?
तिम्रो कति बजे फ्लाइट?
यता मेरो विशेष हुनुहुन्छ, हाम्रो लागि बनाइरहनु
मेरो फ्लाइट त लगभग 3 बजेको फ्लाइट।
तिमी गएपछि अब म लगभग 7, 7:30, 6 बजीतिर भएको।
भएको छ। आज चाहिँ हामी चाहिँ टक्क लाएर बिहान उठिसकेका छौँ। सबैजना फ्रेस भएर ट्याक्क यता बस्नु भइसकेको छ।
छोरी, how are you?
यता मेरो मिसेस हुनुहुन्छ। हेलो, के छ हाल खबर? ठिक छ? अनि टक्क लाएर अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। अनि हामी चाहिँ ट्याक्क फ्रेस। हेलो एभ्रिवान, म चाहिँ अहिले चाहिँ यता ड्राइभिङ सेन्टरतिर आइसकेका छौँ। म चाहिँ त्यस्तै लगभग 2 बजेतिर यहाँ आइसकेको थिएँ उता मामा घरबाट। अनि आज दिदीको पनि फ्लाइट रहेको थियो, अनि त्यसकारण एकछिन बसेर 1-2 बजीतिर आयौँ। दिदी चाहिँ ट्याक्क लाएर नेपाल टु जापान जाँदै हुनुहुन्छ, त्यही भएर हो। यता चाहिँ एकदमै चिसो मौसम रहेको छ। काठमाडौँतिर यता एकदम चिसो छ, हेर्न सक्नुहुन्छ। टक्क लाएर यो चाहिँ हाम्रो ड्राइभिङ सेन्टर, हजुरहरू आउन सक्नुहुन्छ। हजुरहरूलाई डिस्काउन्ट गरेर सिकाइन्छ, आउनुहोला हजुरहरू पनि। यो लोकेसन रहेको छ ट्याक्क लाएर माछा पोखरीबाट हल्का भित्र हो, हजुरहरू आउन सक्नुहुन्छ। एकदमै चिसो चाहिँ चिसो छ है गाइस। 4 बजेपछि ट्याक्क घाम 4 बजेपछि चाहिँ घाम अस्ताउँछ अनि एकदम चिसो बढ्छ। तर मैले आज चाहिँ हल्का पातलो लाएर आएको थिएँ गर्मी भएर, तर अहिले चाहिँ जाडो जाडो भइरहेछ। यहाँनिर ट्याक्क लाएर मान्छे आएको छैन, त्यही भएर बसिरहेको छु।
त्यही हो। अब मेरो माया पनि अब एकछिनमा आउने आउने बेला भयो। मैले चाहिँ वहाँबाट आएपछि चाहिँ मैले चाहिँ मायालाई चाहिँ वहीँ छोडिदिएको थिएँ। माया चाहिँ वहीँनिर काम गर्ने ठाउँमै गएको थिएँ अनि म चाहिँ आएँ। त्यही हो। हेलो एभ्रिवान, आज चाहिँ म चाहिँ बिहान बिहानै उठेर टक्क लाएर ड्राइभिङ सेन्टरमा आइसकेको छु। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ घाम चाहिँ 6-7 बजी नै लाग्छ लाग्न चाहिँ, तर जाडो चाहिँ एकदमै हुन्छ है। अहिले चाहिँ त्यही 12, 1-2 बजी चाहिँ अलिकति गर्मी हुन्छ, नत्र भने चाहिँ जाडै हुन्छ। बिहान र बेलुका चाहिँ दिउँसोमा चाहिँ अलिक गर्मी हुन्छ। सो त्यही हो, म चाहिँ यहाँ आइसकेँ। अब यहाँनिर टक्क ड्युटी सुरु भइरहेको छ, हेर्न सक्नुहुन्छ।